नमस्कार साथीहरू, मेरो यो एजेएस युट्युब च्यानलमा तपाईहरुलाई हार्दिक स्वागत छ। आजकलको जमानामा हरेक मान्छेहरू, हरेक व्यक्तिहरूसँग स्मार्टफोन, विभिन्न किसिमका कम्पनीका फोनहरू, मोबाइलहरू हामीहरूको साथमा हुन्छ। अनि त्यही मोबाइल स्मार्टफोनहरूको लागि सहजताका लागि विभिन्न किसिमका एप्लिकेसनहरू, सफ्टवेयरहरू दिनानुदिन रूपमा डेभलप गरिरहेका हुन्छन्। ती डेभलप भएका सफ्टवेयरहरू, एप्लिकेसनहरू हामीहरूले हाम्रो मोबाइलमा इन्स्टल गरेर राख्नको लागि असहज हुन्छ, किनकि हाम्रो मोबाइलको स्टोरेज फुल हुन्छ, मोबाइल ह्याङ हुन्छ बढी एप्लिकेसनहरू इन्स्टल भएको छ भने। तर चिन्ता गर्नु पर्दैन। आज म तपाईहरुलाई यस्तो एउटा एप्लिकेसनको बारेमा बताउन गइरहेको छु, जुन एप्लिकेसन तपाईहरुले सिर्फ एक एप्लिकेसन इन्स्टल गरेर तपाईहरुले विभिन्न किसिमका त्यहीभित्र रहेर एप्लिकेसनहरू प्रयोग गर्न सक्नुहुन्छ। त्योभन्दा पहिला तपाईहरुले यदि मेरो यो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला। त्यसपछि आउने बेल आइकनमा पनि क्लिक गरेर मैले अपलोड गर्ने नयाँ नयाँ भिडियोहरू तपाईहरुको मोबाइलमा नोटिफिकेसनको माध्यमबाट आउनेछ। आउनुहोस् सुरु गरौँ आजको यो टिप्सतर्फ। तपाईहरुले प्ले स्टोर ओपन गर्नुपर्ने हुन्छ मोबाइलमा। त्यसपछि यहाँ माथि सर्च गर्ने बटनमा क्लिक गरेर यहाँ सर्चमा SSMARTKIT 360 search गरिसकेपछि तपाईहरुको यहाँ एउटा देखिन्छ, यो एप्लिकेसनको लोगो देखिएको छ, यसमा क्लिक गर्नुहोस्। तपाईहरुले यसलाई क्लिक गरिसकेपछि यो सिर्फ इन्स्टल गर्नुहोस्, तर मैले इन्स्टल गरिसकेको छु, इन्स्टल गरेर राखिसकेको छु। यसको रेटिङ हेर्नुपर्दा 4.6 रेटिङ छ भने 1 मिलियन डाउनलोड भएको छ र मैले इन्स्टल गरिसकेको छु, त्यसकारणले मैले यसलाई सिधै ओपन गर्न गइरहेको छु। मैले यसलाई सिधै ओपन गरेँ। ओपन गरिसकेपछि ओपन हुँदैछ र यो ओपन गरिसकेपछि यसको पहिलो इन्टरफेस यस्तो देखिन्छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ, इन्टरफेसमा धेरै किसिमका एप्लिकेसनहरू रहेको छ। हेर्नुहोस्, तपाईहरुले विभिन्न किसिमका इङ्ग्लिसहरू पढ्दाखेरि समस्या हुनसक्छ, त्यसको लागि तपाईहरुले यहाँ ट्रान्सलेटर छ, ट्रान्सलेटरमा क्लिक गरेर तपाईहरु यहाँ ल्याङ्ग्वेज नेपाली छान्नुहोस् र कुनमा टाइप गर्ने त्यो ल्याङ्ग्वेज छान्नुहोस्। र मैले यहाँ HW how भनेर यहाँ ट्रान्सलेट गरेको छु र यहाँ एक्ज्याक्टली देखाएको छ हाउमा कसरी भनेर देखाएको छ। त्यस्तै गरेर आजकलको जमानाहरूमा बारकोडहरू, कोड स्क्यान रहेको छ, यहाँ बारकोडहरू हुन्छ, यसलाई पनि क्लिक गरेर तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यसरी हामीले यहाँ बारकोड पनि सर्च गर्न सक्छौँ। त्यसै गरेर तपाईहरुको यहाँ MP3 cutter रहेको छ, हामीहरूले MP3 cutter पनि गर्न सक्छौँ। रिङटोनहरू, विभिन्न किसिमका रिङटोनहरू बनाउन सक्छौँ, आफूलाई मनपर्ने धुनहरू, सङ्गीतहरू। त्यसै गरेर तपाईहरुको यहाँ विभिन्न किसिमका रहेका छन्, धेरैभन्दा धेरै ब्याट्री सेभर रहेको छ यहाँनिर, क्लिनर रहेको छ यहाँनिर, फ्ल्यास लाइट रहेको छ यहाँनिर। त्यसै गरी तपाईहरुको क्यालकुलेटर रहेको छ, स्टुडेन्टहरूको लागि यहाँ अवकाश भन्ने रहेको छ, अवकाश। त्यसै गरी करेन्सी रेट पनि यहाँ देखाउनेछ। त्यसै गरी युनिट छ, तपाईहरुले यहाँ विभिन्न किसिमका लम्बाइ, तौल, जग्गाहरूको मापन सम्बन्धी तपाईहरुले यहाँ सर्च गरेर, यहाँ ओपन गरेर यहाँ सर्च गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईहरुको यहाँ हट एआरएम छ, इन्टरनेटको स्पिड देखाउँछ, कम्पास देखाउँछ, जस्तो कि तपाईँ कुन दिशातर्फ जाने हो, तपाईँ कुन दिशामा हुनुहुन्छ त्यसको लागि कम्पास रहेको छ। त्यसै गरी टाइम जोन रहेको छ यहाँनिर, रुलर रहेको छ यहाँनिर हेर्न सक्नुहुन्छ। विभिन्न किसिमका धेरैभन्दा धेरै एप्लिकेसनहरू यहाँभित्र रहेको छ। त्यस्तै गरी हामीहरूले यसमा क्लिक, यस साइडमा रहेको राइट साइडको यो माथि रहेको कर्नरमा तपाईँहरूले यहाँ क्लिक गर्नुभयो भने अल सोसल मिडिया भनेर यहाँ टाइप देखाउँछ र यहाँ टाइप गरिसकेपछि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ Facebook, Twitter, Google plus, Instagram, Twitter लगायतका धेरै किसिमका सोसल मिडियाहरू यहाँ देखाउँछ। ल हेर्नुहोस्, सबै सोसल मिडियाहरू यहाँ देखाउँछ। त्यस्तै गरेर तपाईँहरूले यहाँनिर फेरि क्लिक गरेर यहाँ अल ओल्ड न्युज भनेर देखाएको छ, विभिन्न किसिमका चर्चित न्युजहरू यहाँ हुन्छ। ABC news, BBC news, CNN, CBC news लगायतका धेरै न्युजहरू पनि यहाँ रहेको छ। त्यस्तै गरेर तपाईँहरूले फेरि त्यसमा क्लिक गरिसकेपछि अल सपिङ भनेको छ, हामीले अनलाइन मार्फत सपिङ गर्नको लागि तपाईँहरूलाई Amazon, Best Buy, eBay, ETC लगायत विभिन्न किसिमका सपिङ एप्लिकेसनहरू पनि यहाँ रहेको छ। धन्यवाद साथीहरू, तपाईँहरूले मेरो च्यानल हेरिदिनु भएकोमा र तपाईहरुले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छ भने मेरो युट्युब च्यानलमा गएर, एजेएस युट्युब च्यानलमा गएर सब्स्क्राइब गरिदिनु होला।